आउँदा यहाँ हाम्रो दिदी लक्ष्मी दिदीहरू धेरै महानुभावहरूसँग चिना परिचित महानुभावहरूसँग भेट्दा आज बहुत समय पश्चात आएँ म। खुसी लाग्यो। मेरो कारण केही स्वास्थ्य सम्बन्धी केही कारणले म धेरै जग्गा सोसियल एक्टिभिटिजतिर जानु सकिरहेको थिइनँ, तर आज हाम्रो भाइ राहुल छेत्रीज्यूको विशेष विशेष एकदम अनुरोधमा चाहिँ म आज आउनु बाध्य भएर आएँ पनि खुसी पनि लाग्यो, किनभने भानु जयन्तीको उपलक्ष्यमा यो सिलगढीको कर्पोरेसन क्षेत्रभित्रमा हामी गोर्खेहरूले आफ्नो अस्तित्व यो सिलगढी गोर्खा हाट लगाउनुको एउटा उयो गर्नु यो बहुतै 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 ठुलो कुरो हो। यसको लागि चाहिँ म चाहन्छु कि तपाईँहरू सबैले जोरदार हातताली गर्नुपर्ने हो सिलगढी गोर्खे हाट संस्थानलाई। र म हजुरहरू समक्ष समय नलिँदै म मेरो कविता वाचन गर्न गइरहेको छु र मेरो यसलाई गम्भीर रूपले सुनिदिनुहुन्छ र सोचिदिनुहुन्छ भन्ने र यसलाई कुनै अन्यथालाई नलिएर केवल कविताको रूपमा मात्रै लिएर गम्भीर विषयले को छ है, समाजलाई हाम्रो गोर्खे समाजमा एउटा राम्रो एउटा सन्देश जाओस् भनेर मैले यो कविता रचेको थिएँ केही समय अगाडि र यो यही वर्षको मार्च 13 तारिक मैले रचेको कविता थियो है। र यसमा मेरो कविताको शीर्षक छ मेरो जमिन हराएको छ। मेरो जमिन हराएको छ। हामी गोर्खे जाति, हाम्रो जमिन छैन। हामी गोर्खे जाति हौँ तर हाम्रो जमिन, र यो जमिन भन्नाले हामीले यहाँको प्लटहरू होइन, तर हाम्रो गोर्खे जातिको जमिनलाई बुझ्नुपर्ने हुन्छ। गोर्खे जातिको माता गोर्खे आमालाई हराएको छ र मेरो शीर्षक छ मेरो जमिन हराएको छ। अब सुन्नुहोस् है। हाम्रो पुर्खाले सिँचेको यो माटो अरूले खोसेर लान्छन्, हामी हेरिबस्छौँ। हाम्रो पुर्खाले सिँचेको यो माटो अरूले खोसेर लान्छन्, हामी हेरिबस्छौँ। धिक्कार छ हामीलाई, हामी हेरिबस्छौँ। हाम्रै अगाडि छ हाम्रो जमिन, तर हामी त्यसलाई देख्दैनौँ र खोजी हिँड्छौँ सुनाउँदै, हजुर मेरो जमिन हराएको छ। र खोजी हिँड्छौँ सुनाउँदै, हजुर मेरो जमिन हराएको छ। एक युवा किसान फुटेको सुक्खा माटोमा उभिएको छ, टाढाको धुलोले भरिएको क्षितिजलाई हेरिरहेको छ। उसको चिसो अनुहारमा गहिरो चिन्ता देखिन्छ, चिन्ताका रेखाहरू कुदिएका छन्। बाझो परिदृश्य र उसको एक्लो आकृतिमा ध्यान केन्द्रित गर्नुहोस्। मौन स्वरहरू प्राकृतिक प्रकाश, क्षति र अनिश्चितता व्यक्त गर्दैछ। अरूले यही माटोमा घर बनाउँदैछ, अरूले यही माटोमा घर बनाउँदैछ, तर थुक्का हामी, धिक्कार छ हामीलाई, हामी हेरिबस्छौँ। हाम्रै अगाडि छ हाम्रो जमिन, तर हामी त्यसलाई देख्दैनौँ र खोजी हिँड्छौँ सुनाउँदै, हजुर मेरो जमिन हराएको छ। हाम्रो पुस्ता पुस्तासम्मको पुर्ख्यौली सम्पत्ति हाम्रो जमिन हो, तर यहाँ त भरौटेले हामीलाई हाम्रो माटोको हिस्सा बन्डा बाँड्दैछ। अर्बौँ रुपियाँ गरी खाने खेत खोला नाला साल नाल यही छ, तर आज पनि हामी 5 डेसिमलमा रमाउँदै दर्शकको भूमिका निभाउँदैछौँ। तर कोही छैन जसले भरौटेलाई टोको होस्, हामीलाई हाम्रै सम्पत्ति गरी खानाबाट रोक्दैछ भनी सोध्नु नसक्नु धिक्कार छ हामीलाई, हामी हेरिबस्छौँ। हाम्रै अगाडि छ हाम्रो जमिन, तर हामी त्यसलाई देख्दैनौँ र खोजी हिँड्छौँ सुनाउँदै, हजुर मेरो जमिन हराएको छ, मेरो जमिन हराएको छ, मेरो जमिन हराएको छ। धन्यवाद।